शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार,
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म सरिता थारू। कार्यक्रम पालिका सरोकार हामीले यशोधरा गाउँपालिकाको सहकार्यमा तयार गरेका छौँ। यशोधरा गाउँपालिकाले सञ्चालन गरेका कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयासस्वरूप हामीले यो कार्यक्रम तयार गरेका छौँ। कार्यक्रम पालिका सरोकारमा यशोधरा गाउँपालिकाले सञ्चालन गरेका महत्त्वपूर्ण अभियान, विकास निर्माण, सामाजिक परिवर्तनका कुराहरू र जानकारीमूलक त्यसैगरी सूचनामूलक विषयवस्तुसँग सम्बन्धित खोजमूलक रिपोर्ट, अन्तर्वार्ता, परिसंवाद जस्ता कुराहरूलाई कार्यक्रममा समेट्ने गर्छौँ। साथै यशोधरा गाउँपालिकाको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूको आवाजलाई यशोधरा गाउँपालिकासम्म पुर्याउने भूमिका कार्यक्रम पालिका सरोकारले गर्दै जानेछ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले यशोधरा गाउँपालिकाको गतिविधिमा आधारित विभिन्न सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रममा अब राख्छौँ यशोधरा गाउँपालिकाको यो संक्षिप्त परिचय। लुम्बिनी प्रदेश अन्तर्गत पर्ने कपिलवस्तु जिल्लाको यशोधरा गाउँपालिका एक महत्त्वपूर्ण गाउँपालिका हो। यशोधरा गाउँपालिका कपिलवस्तु जिल्लाको मध्य दक्षिणमा अवस्थित छ। यस गाउँपालिकाको पूर्वमा मायादेवी गाउँपालिका, पश्चिममा महाराजगञ्ज नगरपालिका रहेको छ भने उत्तरमा कपिलवस्तु नगरपालिका छ। दक्षिणमा छिमेकी राष्ट्र भारत रहेको छ। यो गाउँपालिकामा मधेसी बाहुल्यता रहेको छ। यहाँ ब्राह्मण, मुस्लिम, कुर्मी, यादव, पासी, कलवार, चमार, मल्लाह, धोबी, गुप्ता लगायतका जात जातिहरूको बाहुल्यता रहेको छ। यो कपिलवस्तु जिल्लाको साबिक गाविस तितिर्खी, गौरी शङ्करपुर, परसोहिया, बैदौली, रङ्गपुर, सोमडिहवा र सिंहखोर समायोजन भई बनेको गाउँपालिका हो। यसको कुल क्षेत्रफल 67.75 वर्ग किलोमिटर रहेको छ भने जनसङ्ख्या 45,165 र केन्द्रीय बैदौली कपिलवस्तु रहेको छ। यो गाउँपालिकाको उत्तरमा अवस्थित गौतम बुद्धको पवित्र स्थल कुदान लोरी कुदान, जुन बौद्ध धर्मावलम्बीहरूको पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण रहेको छ। साथै यसको पूर्वमा सिसनियाकोट ऐतिहासिक स्थलको दृष्टिकोणले महत्त्वपूर्ण रहेको छ। साथै यसको पूर्वमा सिसनियाकोट ऐतिहासिक स्थलको दृष्टिकोणले महत्त्वपूर्ण रहेको छ। दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ सामुदायिक टेलिभिजन बुद्ध आवाज र यशोधरा गाउँपालिकाको संयुक्त प्रस्तुति कार्यक्रम पालिका सरोकार। कार्यक्रम पालिका सरोकारमा अब राख्छौँ नगर गतिविधि।
कपिलवस्तुको सीमावर्ती क्षेत्र यशोधरा गाउँपालिकाले आर्थिक वर्ष 2082-83 को लागि 50,44,58,789 रुपैयाँ बराबरको बजेट प्रस्तुत गरेको छ। गाउँपालिकाको 16औं गाउँसभा मार्फत आगामी आर्थिक वर्षका लागि वडा नम्बर 1 का वडा अध्यक्ष अब्दुल कलिम खानले उक्त रकमको बजेट प्रस्तुत गर्नुभएको हो। गाउँपालिकाले आन्तरिक राजस्वबाट 1,63,50,000, सङ्घीय सरकारबाट प्राप्त राजस्व बाँडफाँडबाट 10,08,22,789 र सङ्घीय सरकारबाट प्राप्त वित्तीय समानीकरण 11 करोड 74 लाख प्राप्त हुने अनुमान गरिएको छ। यस्तै सङ्घीय सरकारबाट प्राप्त सशर्त अनुदानबाट 20 करोड 65 लाख, सङ्घीय सरकारबाट प्राप्त विशेष कार्यक्रमबाट 1 करोड 30 लाख, सङ्घीय सरकारबाट प्राप्त सम्पूरक योजनाबाट 1 करोड 5 लाख, प्रदेश सरकारबाट प्राप्त राजस्व बाँडफाँडबाट 1 करोड 10 लाख 46 हजार, प्रदेश सरकारबाट प्राप्त वित्तीय समानीकरणबाट 81 लाख 40 हजार, प्रदेश सरकारबाट प्राप्त विशेष कार्यक्रमबाट 17 लाख र प्रदेश सरकारबाट प्राप्त सम्पूरक योजनाबाट 75 लाख प्राप्त हुने जनाइएको छ। यस्तै प्रदेश सरकारबाट प्राप्त सशर्त योजनाबाट 75 लाख जिल्ला समन्वय समितिबाट 40 लाख गरी आर्थिक वर्षका लागि 50 करोड 44 लाख 58 हजार 789 रुपैयाँ बजेट विनियोजन गरिएको गाउँपालिकाका अध्यक्ष शिवदयाल तिवारीले बताउनुभयो। गाउँपालिकाको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम स्वीकृत र प्रस्तावित बजेट प्रस्तुतिकरण समारोहमा गाउँपालिकाका अध्यक्ष तिवारीको अध्यक्षता, नेपाल सरकारको पूर्व न्याय तथा कानुन मन्त्री ब्रजेश कुमार गुप्ताको प्रमुख आतिथ्यता रहेको कार्यक्रममा लुम्बिनी प्रदेश सरकारका पूर्व सामाजिक विकास तथा शिक्षा मन्त्री धर्म बहादुर लाल श्रीवास्तवको विशिष्ट आतिथ्यता, गाउँपालिका उपाध्यक्ष गुन्जादेवी मौर्य, जिल्ला समन्वय समितिका प्रमुख बाबुराम आचार्य, आठैवटा वडाका वडाध्यक्षहरू, सम्पूर्ण सभा सदस्यहरू, पत्रकार, कर्मचारी लगायतको उपस्थितिमा सम्पन्न भएको थियो। मङ्गलबार पालिका अध्यक्ष शिवदयाल तिवारीले 16औं नगरसभाको पहिलो बैठकमा शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राख्दै नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्नुभएको हो। उहाँले शिक्षा स्वास्थ्यसँगै कृषि तथा पशु विकास, स्वच्छ खानेपानी तथा सरसफाई, सुशासन तथा सेवा प्रवाह र भौतिक पूर्वाधारलाई पालिकाले प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले स्मार्ट विद्यालयको सञ्चालन कार्यक्रमलाई निरन्तरता दिने, पालिकामा उच्च शिक्षाका लागि क्याम्पस सञ्चालन गर्न आवश्यक प्रक्रिया पूरा गरी आगामी शैक्षिक सत्रदेखि सञ्चालन गर्ने नीति लिएको बताउनुभयो। उहाँले विज्ञान तथा प्रविधि शिक्षा पढ्ने विद्यार्थीहरूलाई वार्षिक रूपमा 5000 आर्थिक सहयोग गरिने बताउनुभयो। पालिकाले 15 शैय्याको निर्माणाधीन अस्पताल आगामी आर्थिक वर्षभित्र सम्पन्न गरी सो भवनमा अस्पताल सञ्चालन गर्ने, ज्येष्ठ नागरिकलाई प्राथमिकता, स्वास्थ्य परीक्षण घर दैलो गर्ने नीति लिएको छ।
दर्शकवृन्द, तपाई अहिले सामुदायिक टेलिभिजन बुद्ध आवाज र यशोधरा गाउँपालिकाको सहकार्यमा तयार पारिएको टेलिभिजन कार्यक्रम पालिका सरोकार हेर्दै हुनुहुन्छ। कार्यक्रम पालिका सरोकारमा यशोधरा गाउँपालिकाले सञ्चालन गरेका महत्त्वपूर्ण अभियान, विकास निर्माण, सामाजिक परिवर्तनका कुराहरू र जानकारीमूलक र सूचनामूलक विषयवस्तुसँग सम्बन्धित खोजमूलक रिपोर्ट, अन्तर्वार्ता, परिसंवाद जस्ता कुराहरूलाई समेट्ने गर्छौं। साथै यशोधरा गाउँपालिकाको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूको आवाजलाई यशोधरा गाउँपालिकासम्म पुर्याउने भूमिका पालिका सरोकार कार्यक्रमले गर्दै जानेछ। कपिलवस्तु जिल्लाको यशोधरा गाउँपालिकाले पालिकाको समृद्धिका लागि विभिन्न कार्यक्रमहरू तथा योजनाहरू सम्पन्न गरिसकेको छ। पालिकामा कृषि, शिक्षा, स्वास्थ्यतर्फ विभिन्न कार्यहरू गर्दै आएको छ। चालु आर्थिक वर्ष 2081-82 को आर्थिक, भौतिक तथा सामाजिक क्षेत्रको प्रगतिको बारेमा बताउँदै प्रमुख प्रशासकीय अधिकृत ऋषभदेव खनाल।
समग्र विकासको रूपमा भन्दाखेरि अब हामीका चाहिँ सडकहरू चाहिँ धेरै ठाउँमा विस्तार भएको चाहिँ देखिन्छ। कम्तीमा पनि ग्रेभल बाटो पुगेको अवस्था चाहिँ छ र केही ठाउँहरूमा चाहिँ त्यो कच्ची पनि थोरै थोरै अवस्थामा छ। र सबभन्दा यहाँको समस्या भनेको चाहिँ मैले देखेको खानेपानी विस्तारको लागि चाहिँ यो ट्याङ्कीहरू, ओभर ट्याङ्कीहरू भन्छन् सायद त्यसलाई, त्यो ट्याङ्कीहरू चाहिँ बनाएको देखिन्छ। करिब करिब सायद 4वटा जति जस्तो लाग्छ, 4 जति ट्याङ्कीहरू बनाएको छ। यो प्रदेश सरकारले अथवा खानेपानी निकायले बनाएको हुनुपर्छ। त्यसमा चाहिँ त्यो सञ्चालन अवस्थामा चाहिँ छैन। शुद्ध पिउने पानीको लागि चाहिँ जनतालाई चाहिँ समस्या भएको चाहिँ देखिन्छ। र अब त्यही परम्परागत चलिआएको ह्यान्डपम्पबाट खाने गरिराखेको छ। र अब अरू विकास निर्माणको काम भन्नुपर्दाखेरि अहिले अब हाम्रो चाहिँ यशोधरा आधारभूत अस्पताल विगत करिब 3 वर्षदेखि निर्माणाधीन अवस्थामा छ। अब अहिले चाहिँ संरचनाको काम चाहिँ पुरै सकिसकेको अवस्था छ र प्लास्टर र कम्पाउन्ड वाल चाहिँ लगाइसकेको छ, 3तिर लगाइसकेको छ, एकतिर लगाउन बाँकी छ कम्पाउन्ड वाल। अनि त्यो प्लास्टर चाहिँ भइराखेको छ। प्लास्टर हुने बित्तिकै लगत्तै म चाहिँ रङरोगन गर्छु भनेर ठेकेदारले आश्वासन दिनुभएको छ। अब यो यही असारसम्म त अलि सम्भावना चाहिँ देखिएन त्यो तयार हुनको लागि। अब असोज या पुससम्म चाहिँ सम्भावना हुन्छ होला जस्तो लाग्छ।
यो आधारभूत अस्पताल अब छिट्टै नै सञ्चालनमा आउनेछ भन्ने अपेक्षा गरौँ भनेपछि।
हजुर, अब हामी त्यसैको तयारीमा छौँ। अब यो विगतमा चाहिँ केही विविध कारणले गर्दाखेरि होला, अब ठेकेदारको पनि कमी कमजोरी चाहिँ हुनसक्छ होला, त्यसमा त्यति चाहिँ राम्रोसँग चाहिँ काम भएको रहन्छ। म आउँदाखेरि पनि संरचना चाहिँ अब त्यो ढलान भएकै अवस्था पनि थिएन माथिल्लो उसमा। अनि पछि म आइसकेपछि ठेकेदारलाई चाहिँ धेरै पटक मैले ताकेता गरेर र अन्य जनप्रतिनिधिहरू यसरी चाहिँ चल्दैन, यसरी तपाईँ छिटो गर्नुपर्छ भनिसकेपछि अनि अहिले चाहिँ अलिक कामको रफ्तार चाहिँ बढेको चाहिँ अवस्था चाहिँ छ।
अब तुरुन्तै यही असारमा चाहिँ गर्ने हाम्रो चाहिँ उद्देश्य चाहिँ हो पहिला 5-6 महिना अगाडि त्यो बारेमा छलफल हुँदाखेरि, तर अब कामको चाहिँ हेर्दाखेरि अलि नसकेला जस्तो भएको छ। आशा गरौँ अब असोजदेखि पुससम्म चाहिँ सञ्चालन हुन्छ।
अर्को कुरा, यहाँले खानेपानीको ट्याङ्कीहरू निर्माण भएको अवस्था छ तर त्यो सञ्चालनमा आइ नसकेको अवस्था भन्नुभयो, के छ त्यो किन सञ्चालनमा आउन नसकेको होला? यहाँका स्थानीय नागरिकहरू साँच्चीकै अब त्यो खानेपानी त्यसरी कलको पानी नै राम्रो हुन्छ भन्ने सोचाइ छ कि अब के देख्नु भएको छ यहाँले चाहिँ?
अब हाम्रो उसमा चाहिँ के देखियो भनेपछि योजनाहरू चाहिँ बनाउँदाखेरि चाहिँ अब एउटा सम्भाव्यता अध्ययन गर्नुपर्ने हो होइन। अब त्यो त इन्जिनियरिङ पार्ट होला। अब मैले चाहिँ यसो बाहिरबाट हेर्दाखेरि चाहिँ एउटा काम सुरु गरिसकेपछि त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ सम्पन्न चाहिँ गर्नुपर्ने हो। अब त्यो ओभरहेड ट्याङ्की बनाइसकेपछि त्यसको चाहिँ बाँकी कामहरू, खानेपानी लाइनको विस्तारहरू अथवा उपभोक्ताहरूलाई दिने चाहिँ मिटरका कुराहरू त्यो चाहिँ हुनुपर्ने हो। अब त्यो नभएर अब त्यो ओभरहेड ट्याङ्कीहरू चाहिँ हाम्रो पालिका चाहिँ बनाएको चाहिँ होइन, अरू कुनै निकायले चाहिँ बनाएको हो। र अब हाम्रो पालिकाले एउटा ओभरहेड ट्याङ्कीमा त्यो पाइपलाइन विस्तारसम्मको चाहिँ सहयोग गरेको चाहिँ अवस्था रहेछ। अब त्यो पाइपलाइन विस्तार पनि अब सबै अब त्यहाँको चाहिँ जति ओभरहेड ट्याङ्कीले चाहिँ भ्याउने हो त्यति सम्म चाहिँ तत्काल गर्न नसके पनि जति सकिन्छ त्यति चाहिँ गर्ने चाहिँ कोसिस हो। तर काम चाहिँ परार साल चाहिँ काम भएको रहेछ। अब तैपनि अब त्यो सञ्चालन गर्न सकेको अवस्था चाहिँ छैन। र अर्को कुरा चाहिँ के भन्दाखेरि अब यहाँ मिटरवाला राखेपछि त अब ओभरहेड ट्याङ्कर बाँड्दाखेरि त मिटर जडान हुन्छ, मिटर जडान त पैसा आउँछ, अब पैसा अनुसारको त महसुल तिर्नु पऱ्यो। अब त्यो चाहिँ अलिकति नभएको हो, नहुने अवस्था हो कि अथवा के हो, अब त्यो त जडान भएपछि थाहा हुने कुरा थियो। अब अहिले खानेपानी लाइन नै विस्तार भएको छ, त्यो यही भन्न सकिने अवस्था भयो। अब हाम्रो टोटल चाहिँ अनुमानित यो बजेट चाहिँ हाम्रो 61,41,97,570 रुपियाँ 48 पैसा यो हाम्रो वार्षिक बजेट हो। यसमध्ये अब अहिलेसम्म हाम्रो खर्च 31,44,49,991 रुपियाँ 62 पैसा यो खर्च भएको छ र यही खर्च हो।
चालुतर्फ पुँजीगततर्फ त्यस्तो के छ खर्चहरूको अवस्था?
अहिले चालु र पुँजीगत तर्फको हकमा चाहिँ हाम्रो यो चाहिँ अलि अगाडिसम्मको हामीले डाटा निकालेका थियौँ, जेठ 6 गतेसम्मको 26.87% चाहिँ यो चालुमा चाहिँ खर्च भएको छ होइन।
हजुर हजुर,
चालु बजेट चाहिँ 26.87% खर्च भएको छ। पुँजीगतमा हाम्रो चाहिँ 51.19% खर्च भएको छ।
यो म सोध्न चाहेँ फेरि पनि गाउँपालिकाको प्राथमिकता भएको योजनाहरू के के हुन् त्यसको विषयमा जानकारी गराइदिनुहोस् न। अलिकति यो गाउँपालिकामा गौरवकै आयोजना देखिने गरी त्यस्तो ठुला आयोजनाहरू के कस्ता छन्
गौरवकै आयोजनामा एउटा यशोधरा रिङ रोड निर्माण भनेर चाहिँ प्रदेश सरकार को उसमा चाहिँ प्रदेश सरकारबाट पनि केही रकम आएको र हाम्रो पनि हामीले गरेको छ। यशोधरा रिङ रोड मधुनगरदेखि सिमखोरसम्म सडक कालोपत्रे गर्ने भन्ने योजना छ, त्यो चाहिँ निर्माणाधीन अवस्थामा रहेको छ। यो बजेटहरू चाहिँ हाम्रो सुरु भएको चाहिँ 81/1/24 हो होइन। 81/1/24मा यो सम्झौता भएको छ। यसको टोटल बजेट चाहिँ सम्झौता चाहिँ हाम्रो 3,75,47,488 रुपियाँ 27 पैसा यो हाम्रो चाहिँ त्यो ठेकदारसँग भएको सम्झौताको पैसा हो। त्यसको चाहिँ सम्पन्न गर्ने अवधि चाहिँ भदौ 25 गतेसम्म छ 82 सालको।
यही वर्षको?
हामीले चाहिँ यो भाग्यलक्ष्मी निर्माण सेवा राप्ती गाउँपालिका 3 दाङलाई चाहिँ हामीले दिएका छौँ, ठेक्का उसले कबुल गरेको छ। र अहिलेसम्मको चाहिँ भौतिक प्रगति हेर्दाखेरि त्यहाँ चाहिँ 60% चाहिँ भौतिक प्रगति भएको देखिन्छ त्यो सडक।
यो हजुर, अनि यो गाउँपालिकामा भनौँ न अब बजेटको अभावले त्यस्तो प्रभावित भएका क्षेत्रहरू केही छन्? त्यस्तो कुनै योजनाहरू प्रभावित भएका छन् बजेटको अभावले?
अब बजेट त बजेटको अभाव त सधैँभरि हुन्छ, अब प्रत्येक वर्ष वर्ष घटेर चाहिँ बजेट आउँछ।
हजुर,
अब हाम्रो आन्तरिक राजस्वको अवस्था पनि एकदम कमजोर अवस्थामा छ। अहिलेसम्मको चाहिँ आजको मितिसम्मको चाहिँ आन्तरिक राजस्वको आम्दानी चाहिँ 39,20,830 रुपियाँ 6 पैसा।
यो चालु आर्थिक वर्षमा
हजुर, यो चालु आर्थिक वर्ष साउनदेखि अहिलेसम्मको चाहिँ त्यति मात्रै छ। अरू रकममा भर पर्ने भनेको चाहिँ
आन्तरिक राजस्वका स्रोतहरू के के रहेछन् त यो पालिकामा?
अब आन्तरिक राजस्वको स्रोतहरूमा चाहिँ मुख्यतः चाहिँ भूमिकर र मालपोत कर हो।
हजुर,
अब यो भूमिकर र मालपोत कर पनि मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ ठ्याक्कै चाहिँ कसैलाई जग्गा पासै गर्नु पर्यो अथवा चाहिँ आफ्ना अब बाबुबाजेको नामको जग्गा दाखिल खारिज गर्नुपर्ने हुन्छ, त्यो मालपोत सिफारिस गर्नुपर्छ। मालपोत सिफारिस गर्दाखेरि चाहिँ अब कर बुझाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि अब सम्बन्धित उनीहरूले कर चाहिँ हामीले बुझाउनुपर्छ, समयमा गएर अब आफ्नो चाहिँ जग्गा पास गर्नुपर्ने अथवा नपर्ने पर्ने अवस्थामा पनि गर्नुपर्छ भन्ने जस्तो किसिमको चाहिँ मान्छेको चाहिँ खासै चाहिँ सोचाइ भएको चाहिँ देखिएन। त्यसले गर्दाखेरि अब आवश्यकता पऱ्यो भने त बाध्य भएर गर्नुपर्ने हुन्छ। त्यही छ। अब हामीले यसलाई चाहिँ अब आउँदो उसमा साउनदेखिबाट अभियानको रूपमा बरु टोली खटाउने अनि त्यसपछि एकैसाथ चाहिँ उठाउने, त्यो चाहिँ मैले चाहिँ सोचिराखेको छु। त्यो गर्दाखेरि के भनेपछि एक त चाहिँ अब यो कर पनि चाहिँ छिटो छिटो आउने भयो र जनतालाई चाहिँ अब त्यसको त्यति कामका लागि वडा कार्यालयमा धाउनु नपर्ने र कर पनि तिर्नुपर्छ भन्ने एउटा भावना पनि हुन सक्ने भन्ने मैले चाहिँ सोचेको छु।
वडा वडामा घुम्ती शिविर चलाउन
घुम्ती शिविरबाट चाहिँ उठाउँदाखेरि सजिलो चाहिँ हुन्छ। अनि त्यसपछि यो बहाल कर छ हामी कहाँ हुने, त्यसपछि अब न्यायिक दस्तुर छ, शिक्षा क्षेत्रको आम्दानी छ, अनि अरू प्रशासनिक सेवा शुल्क, व्यक्ति घटना दर्ता दस्तुर, व्यवसाय रजिस्ट्रेसन दस्तुर, यही मात्रै हो। अरू खासै चाहिँ हाम्रोमा अब प्राकृतिक स्रोत साधनबाट चाहिँ छैन, वन क्षेत्र पनि छैन हामी कहाँ। त्यसपछि यो ढुङ्गा गिट्टी बालुवा पनि हामी कहाँ छैन। बढी मात्रामा चाहिँ आय स्रोत हुने भए चाहिँ त्यताबाट हुन्थ्यो होला। र उद्योग धन्दाहरू पनि छैन हामी कहाँ खासै, त्यसरी चाहिँ उद्योग धन्दा सञ्चालन भएको अवस्था पनि छैन। सामान्य चाहिँ व्यवसाय गर्ने उनीहरूले अब व्यवसाय यहाँ दर्ता भएको अवस्थामा अब त्यही नवीकरण दस्तुरहरू र नयाँ दर्ता गर्ने दस्तुरहरू त्यही बुझाउने मात्रै छ।
शिक्षा क्षेत्रमा हाल गाउँपालिकाले के कस्तो कामहरू चाहिँ गरिराखेको छ
अब शिक्षा क्षेत्रमा त हामीले यसपालि चाहिँ एउटा नयाँ काम गरेको चाहिँ एसईको चाहिँ परीक्षा केन्द्र यो पालिकामा चाहिँ सञ्चालन भएको रहन्छ। आजका भन्नाले यो शैक्षिक सत्रसम्म पछि हामीले यताबाट सिफारिस गराएर अनि शिक्षा समितिसँग पहल गर्दाखेरि एसईको चाहिँ परीक्षा केन्द्र चाहिँ भयो हाम्रो अमृत मावि बैदौलीमा।
अहिलेसम्म?
त्यसपछि हामीले अब शिक्षाको चाहिँ गुणस्तरमा चाहिँ अलिकति वृद्धि गर्नको लागि र अलिकति विद्यार्थीहरूलाई पनि अलि भन्नाले पढ्ने वातावरण हुनसक्छ, त्यसलाई चाहिँ अब स्कुलमा आउँदाखेरि पढ्ने वातावरण चाहिँ विद्यार्थी बस्न सक्छ र उसलाई निरन्तर स्कुल जाउँ जस्तो लाग्छ भनेर त्यस्तो सोचाइले गर्दा हुनसक्छ कि भनेर एउटा हाम्रो उसँग युएसएडसँग हाम्रो सम्झौता भएर यो सबै विद्यालयहरूमा करिब 40वटा जति विद्यालयहरूमा जस्तो लाग्छ 5 करोड रुपियाँ, के अरे 5 लाख रुपियाँ प्रति विद्यालय 5 लाख रुपियाँ उनीहरूलाई चाहिँ सामग्री बाबत हस्तान्तरण गर्ने, उपलब्ध गराउने भनेर चाहिँ त्यसरी सम्झौता भयो। अनि त्यस कार्यक्रममा चाहिँ अब पहिलोपल्ट सम्झौता गर्दाखेरि हाम्रो सामाजिक विकास मन्त्री प्रदेश सरकारको तर्फबाट र हाम्रो आउनुभएको थियो र उहाँकै हामीहरूको रोबरमा अनि उहाँहरूको बिचमा र विद्यालयको बिचमा चाहिँ सम्झौता भयो। युएसएडको उसमा चाहिँ सम्झौता भयो। पछि बिचमा चाहिँ युएसएड संस्था चाहिँ अब फेज आउट भयो। भइसकेपछि अब त्यतिखेरको सम्झौता अनुसार चाहिँ 3 करोड 3 लाख रुपियाँ चाहिँ प्रति विद्यालयमा चाहिँ पठाउने, त्यसपछि काम सम्पन्न भइसकेपछि बाँकी रकम चाहिँ पठाउने भन्ने थियो। त्यसपछि अब त्यो बाँकी रकम त आउनु कुरो भएन। 3 लाखसम्मको चाहिँ भन्दाखेरि अब सबै विद्यालयमा जान पाएको छैन। अलिकति केही सामग्रीहरू त्यो शैक्षिक वातावरणको लागि चाहिँ त्यहाँ राखेको चाहिँ देखिन्छ, त्यही छ। विद्यालयको लागि चाहिँ अहिले हामीले यही चालु आर्थिक वर्षमा कृष्ण धार्मिक विद्यालय भन्ने छ, बसन्तपुर वडा नम्बर 3 मा पर्छ। त्यहाँ चाहिँ 70 लाख को चाहिँ टोटल त्यसको चाहिँ अनुदान रकम थियो। त्यसमा ठेक्का प्रक्रियाबाट घटेर कति सायद रकम चाहिँ भएन, 52 लाख हो जस्तो लाग्छ। त्यहाँ चाहिँ हामीले त्यो भवन बनाउने भनेर चाहिँ सम्झौता भएको अवस्था छ। भवनको हकमा चाहिँ त्यही हो। अब अन्यत्र अरू अरू विद्यालयहरूमा अब विद्यालयलाई अब त्यहाँको अवस्था हेरेर अब शौचालय निर्माणहरू र ह्यान्डपम्प जडान समेतको लागि चाहिँ हामीले अब पहल चाहिँ गरेको हो। केही विद्यालयहरूमा चाहिँ शौचालय निर्माण र रङरोगन, त्यसपछि विद्यालयको चाहिँ घेराबारहरू कामहरू चाहिँ भइरहेको छ।
स्वास्थ्य क्षेत्रमा अब यहाँले आधारभूत अस्पताल चाहिँ अब निर्माण हुने अन्तिम अन्तिम चरणमा छ, सम्पन्न हुने चरणमा छ भन्नुभयो। त्यो बाहेक अरू स्वास्थ्य क्षेत्रमा जस्तै पोषणको क्षेत्रमा भयो, मातृ सुरक्षाको मातृत्वको विषयमा अरू क्षेत्रमा त्यस्तो के कार्यक्रमहरू त्यताको क्षेत्रमा खोपको क्षेत्रमा भयो, त्यस्तो के कार्यक्रमहरू त्यतातिरको के कार्यक्रम भएका छन्?
अब हाम्रो यो यशोधरा गाउँपालिकामा यो यशोधरा आधारभूत अस्पतालसहित 8वटा स्वास्थ्य संस्थाहरू रहेका छन्।
हजुर।
8वटा स्वास्थ्य संस्थाहरूले अब निरन्तर रूपमा चाहिँ बिरामी चेक जाँचहरू गर्ने काम त उनीहरूले गर्ने भइहाले। अब हामीले यताबाट चाहिँ सञ्चालन गरेको एउटा कार्यक्रम चाहिँ केही कार्यक्रममा यहाँ भन्न चाहन्छु। प्रजनन स्वास्थ्य रुग्णता सेवाको स्क्रिनिङ तथा व्यवस्थापन शिविर यहाँ हामीले सञ्चालन गरेका थियौँ। त्यसमा चाहिँ पाठेघरको समस्या भएका महिलाहरूको चेक जाँचको लागि थियो। त्यहाँ चाहिँ 140 जना महिलाहरूलाई चाहिँ त्यो चेक जाँच भयो र 5 जना महिलाहरूलाई पाठेघरमा रिङ प्रेसरी लगाएको। त्यस्तै गरेर क्यान्सरको शङ्का भएका 2 जना महिला चाहिँ रिफर गरेको चाहिँ अवस्था हो। त्यस्तै गरेर पालिका पूर्ण खोप सुनिश्चितता दिगोपना घोषणा कार्यक्रम सम्पन्न भइसकेको छ। हामीले चाहिँ यो पालिकालाई खोप सुनिश्चितताको घोषणा गरेका छौँ। त्यसपछि यसमा चाहिँ हाम्रो 15 महिनादेखि 23 महिनाभित्रको एउटा इन्डिकेटर हुँदो रहेछ स्वास्थ्यको। 15 महिनादेखि 23 महिनाभित्रको 31 जना बच्चाहरूलाई चैत्र महिना खोजी खोप लगाउन छुट रहेको यो चाहिँ खोप लगाएर घोषणा गरेको हो।
हजुर,
त्यसपछि यो 80 वर्षभन्दा माथिको ज्येष्ठ नागरिक तथा क र ख वर्गका अशक्त नागरिकहरूका लागि चाहिँ यो चाहिँ चेक जाँच घरमै गएर हामीले चेक जाँच गराएका थियौँ। त्यसमा चाहिँ 525 जना सहभागी हुनुभएको थियो। त्यस्तै गरेर यो क्षयरोग जोखिम समूह तथा स्वास्थ्य सेवाको पहुँच कम भएका समुदायमा सक्रिय क्षयरोग को चाहिँ स्क्रिनिङ भएको थियो। त्यसमा वडा नम्बर 2 गौरीमा चाहिँ त्यहाँ गर्दाखेरि 31वटा स्क्रिनिङ भएकोमा 4वटामा चाहिँ पोजिटिभ चाहिँ देखेको अवस्था छ। त्यसपछि रक्तचाप, सुगर र दम रोग सम्बन्धी एउटा शिविर सञ्चालन गरेका थियौँ हामीले। त्यस्तै गरेर विभिन्न सचेतना सम्बन्धीका कार्यक्रमहरू चाहिँ सञ्चालन भएका छन्। यो शिविर सञ्चालनमा चाहिँ अब यो चाहिँ प्रत्येक स्वास्थ्य चौकीमा सञ्चालन गर्दाखेरि हाम्रो जम्मा चाहिँ बिरामी सङ्ख्या चाहिँ 1075 जना जम्मा बिरामी सङ्ख्या चाहिँ भएको। यसमध्ये उच्च रक्तचापका बिरामीहरू 245 जना, यो पुरै स्वास्थ्य चौकीको हो। जो प्रत्येक स्वास्थ्य चौकीमा हामीले चाहिँ अलग अलग चाहिँ गरेका थियौँ।
नगर
त्यसपछि सुगर बिरामीहरू चाहिँ 100 जना, रक्तचाप तथा सुगर दुईवटा भएको 60 जना, दमको चाहिँ 52 जना र अन्य गरेर 613 जना को भएको थियो। त्यसपछि यो यो चाहिँ हामीले यो निःशुल्क अल्ट्रासाउन्ड कार्यक्रम सञ्चालन गरेका छौँ गर्भवती महिलाहरूको लागि,
8वटै वडामा सञ्चालन गर्नुभएको छ।
त्यसमा छ। र यो चाहिँ 430 जना महिलाहरूको चाहिँ निःशुल्क अल्ट्रासाउन्ड भएको छ। त्यसपछि आँखा शिविर सञ्चालन भएको थियो, आँखाको शल्यक्रिया र चस्मा वितरणको लागि। यसमा जम्मा 1017 जना उनीहरूलाई सेवा दियो भने त्यसबाट 242 जनालाई चाहिँ चस्मा उपलब्ध गराएको, पारवाला चस्मा। त्यसपछि 267 जनाको चाहिँ मोतियाबिन्दु अपरेसन भयो। अनि मोतियाबिन्दु अपरेसन भइसकेपछि 267 जनालाई चाहिँ कालो चस्मा उपलब्ध गरायो। स्वास्थ्य सम्बन्धी यही गरेका छौँ। र हामीले अब यो एम्बुलेन्स सञ्चालन गरिएको छ। एउटा एम्बुलेन्स चालु अवस्थामा छ र दुईवटा एम्बुलेन्स चालु हुने सुरुवातको क्रममा छ। त्यो एम्बुलेन्स चाहिँ हाम्रो सेचेन करुणा भन्ने संस्थाले पनि त्यसमा केही रकम लगानी गरेको छ। सेचेन करुणा र हाम्रो पालिकाको उसमा चाहिँ हो। दुईवटा एम्बुलेन्स चाहिँ अब बाहिर सकेर अब हामी त्यो सञ्चालनको प्रक्रियामा छौँ। त्यसको चाहिँ चालकको उसको लागि चाहिँ तयारी भइरहेको छ। त्यसपछि सेवा दिन अझ सहज हुन्छ भन्ने आशा छ।
अर्को कुरा सोध्न चाहे, जस्तै युवातर्फ र महिलाहरूको, युवाहरूलाई स्वरोजगार बनाउनको निम्ति र त्यसै गरी महिलाहरूलाई चाहिँ आर्थिक रूपमा सशक्त बनाउनका निम्ति पालिकाले चाहिँ के कस्ता कामहरू चाहिँ गरिराखेको छ?
अब हामीले त्यहाँका युवा महिलाहरूलाई लक्षित गरेर तिनीहरूले स्थानीय स्तरमा चाहिँ गर्न सक्ने कामहरूको चाहिँ केही तालिमहरू चाहिँ सञ्चालन गरेका छौँ। जस्तै झुमर बनाउने तालिम, मेक्रुम बनाउने तालिम, अचार बनाउने तालिम, चप्पल बनाउने तालिम, यस्तो किसिमको तालिमहरू सञ्चालन भएको छ। र थप आय आर्जन होस् भन्ने उद्देश्यले हिजो मात्रै यो यशोधरा गाउँपालिका 8 नम्बर मदनगरा भन्ने ठाउँमा त्यहाँको चाहिँ विभिन्न गरिब समुदायका महिलाहरू जो पासी समुदायका महिलाहरू रहेछन्, त्यसको चाहिँ समूह गठन गरेर एउटा महिलालाई 50वटा 6 हप्ते कुखुराको चल्ला वितरण गरिएको छ र करिब करिब 1000वटा जति चाहिँ चल्ला वितरण गरेका छौँ खोरसहित। र उनीहरूलाई चाहिँ अब त्यो कुखुरा पालन गरिसकेपछि त्यसबाट चाहिँ आय आर्जन हुन्छ भन्ने चाहिँ हामीले आशा लिएका छौँ।
यो सुशासन र पारदर्शितातर्फ भ्रष्टाचार नियन्त्रण र पारदर्शिता कायम गर्न यहाँहरूले चाहिँ के कस्तो कदमहरू चालिराख्नु भएको छ?
अब सुशासनको पारदर्शिताको लागि त अब हामीले चाहिँ समय समयमा हामीले आफ्ना कर्मचारीहरूलाई ल हामीले चाहिँ यसरी चाहिँ काम गर्नुपर्छ, नियम कानुन परिधिभित्र रहेर हामीले गर्नुपर्ने हुन्छ, यसदेखि बाहिर चाहिँ हामी नजाउँ, त्यो जाने भने हामी सबैलाई गाह्रो हुन्छ भनेर चाहिँ पटक पटक सचेतना गराइरहेको अवस्था हो। र सँगसँगै आउने उपभोक्ताहरूलाई पनि र अब यहाँका चाहिँ सेवाग्राही भनौँ, अब ठेकापट्टामा संलग्न हुने उहाँहरूलाई पनि ल तपाईँहरूले चाहिँ जे सम्झौता मापदण्ड अनुसार चाहिँ काम छ त्यो काम चाहिँ गर्नुहोला, नगरेको खण्डमा तपाईँसहित हामी सबैलाई चाहिँ अप्ठ्यारो पर्न आउँछ। किनभने अब काम चाहिँ तपाईँले गर्नुहुन्छ फिल्डमा, होइन, हामी त दिनदिनै जान पनि भ्याउँदैनौँ। त्यसले गर्दा तपाईँले एकदम राम्रोसँग काम गर्नुला भनेर हामीले अब यतिसम्म भन्ने कुरा भएको छ। र सँगसँगै अब उजुरीहरू पनि अब पर्ने क्रम चाहिँ छ त, जवाब पनि पठाइरहेका छौँ हामीले। अब यो पालिका मात्र होइन, अन्यत्र पनि यस्तै होला जस्तो लाग्छ।
विगतको दिनमा चाहिँ यो गाउँपालिकामा बढी अन्य पालिकाको तुलनामा चाहिँ बढी नै उजुरीहरू त्यसरी मुद्दाहरू पर्ने गर्थ्यो भने अहिले चाहिँ के छ?
अब अहिले कुन पुस माघ महिनामा अख्तियार अनुसन्धान आयोग बुटवल कार्यालयको टोलीले यहाँ हामी कहाँ चाहिँ अन्तर्क्रिया आयोजना गरेको थियो र अन्तर्क्रिया कार्यक्रममा चाहिँ त्यहाँको पदाधिकारीहरू आउनु भएको थियो र यहाँ हामीले चाहिँ जनप्रतिनिधिहरूलाई, त्यहाँका विद्यालयका शिक्षकहरूलाई, व्यवस्थापन समितिका पदाधिकारीहरू सँगसँगै लिएर हाम्रो यहाँका चाहिँ स्वास्थ्य चौकी वडा कार्यालयका उनीहरूलाई हामीले राखेका थियौँ। भ्रष्टाचार नियन्त्रण सम्बन्धीका कुराहरू चाहिँ भएका थिए। त्यहाँको लिस्ट डाटा हेर्दाखेरि विगत वर्ष त अलिक कम भएको चाहिँ देखिन्थ्यो, होइन। अब यहाँका चाहिँ पुराना साथीहरूलाई सोद्धाखेरि पनि अघिल्लो वर्षतिर त धेरै आउँथ्यो सर, यसमा चाहिँ अलिक घटेको अवस्था छ भन्नुभएको छ। हेर्दै जाउँ कति हुन्छ। जवाब चाहिँ निरन्तर रूपमा पठाउने क्रम जारी छ।
नागरिकहरूको स्थानीयहरूको विश्वास चाहिँ यहाँहरूले जितिराख्नु भएको छ।
अब हामी प्रयासमा छौँ। अब सबैजनाको चाहिँ नसके पनि धेरैभन्दा धेरैजनाको चाहिँ विश्वास जित्ने र सुशासन पारदर्शिता कायम गर्ने प्रयासमा छौँ। आशा छ सफल हुन्छ।
बजेट वार्षिक बजेट योजना निर्माणमा नागरिकहरूको सहभागितालाई चाहिँ कसरी सुनिश्चित गरिराख्नु भएको छ यहाँहरूले?
अब यसमा त अब हामीले वडा स्तरबाट, टोल स्तरबाट त्यताबाट चाहिँ योजना छनौट भएर वडाको सिफारिस चाहिँ आउनुपर्ने हुन्छ, होइन। त्यो प्रक्रिया चाहिँ त्यसरी छ। तर अब यो अलिक गाह्रो जस्तो किसिमको अवस्था भन्ने के भने यो टोल विकास संस्था गठन गर्नको हामीले पहल गऱ्यौँ धेरै। अघिल्लो वर्षतिर पहल भएको रहेछ, त्यसपछि गठन नभएको। अनि म आइसकेपछि पनि सायद दुईवटा जति चिठी पठाइयो वडाहरूलाई टोल विकास संस्था गठन गर्नु होला भनेर। त्यसपछि अब मौखिक रूपमा पनि भन्यो त्यहाँका प्रतिनिधिहरूलाई टोल विकास संस्था गठन गरौँ भन्दाखेरि उहाँहरूले चाहिँ अब गर्न नसकेको कि चासो नदिएको कि अहिले टोल विकास संस्था गठन गर्न नसकेको अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि अब सबैजनालाई समेट्न चाहिँ सकेको चाहिँ छैन। अब यो 100% चाहिँ समेट्न सकिन्छ अवस्था त हुँदैन। अब हामीले चाहिँ भन्ने भनेको त अब वडा कार्यालय हो, वडा कार्यालयतिरबाट सिफारिस भएर आउने, उनीहरूले वडा समितिबाट उहाँका जनप्रतिनिधि हुनुहुन्छ, उहाँले निर्णय गरेर पठाउनुहुन्छ, त्यो अनुसार चाहिँ हामी गर्छौँ।
यशोधरा गाउँपालिकाको प्रमुख विकासका अवरोधहरू के के हुन्? विकासमा चाहिँ अवरोध हुने त्यस्तो के हो? विकासमा चाहिँ अवरोध गर्ने त्यस्तो खालको के छ? प्रमुख अवरोधहरू के के हुन्?
अब विकासमा अवरोध भन्नुपर्दाखेरि एक त अब बजेटको कमी भइहाल्यो। बजेट चाहिँ हाम्रो पालिकामा अघिल्लो वर्षमा 42 करोड भएको रहेछ 80-81मा, 81-82मा करिब 34 करोड थियो र यसपालि पनि त्यस्तै छ। बजेट चाहिँ कम छ क्या। अब नेपाल सरकारले चाहिँ आफ्नो अब मापदण्ड अनुसारको चाहिँ पठाउने चाहिँ कुरो त्यो ठाउँमा होला। बजेट चाहिँ नै भएन भने त कसरी काम गर्नु? र एउटा मैले यहाँ चुनौती के देखेँ भनेपछि यो चाहिँ अधुरो योजना धेरै राख्ने क्या। कमसेकम एउटा कार्यक्रम सञ्चालन चाहिँ त्यसलाई चाहिँ अब सकभर त्यही आर्थिक वर्ष नै अर्को आर्थिक वर्षमा पूर्ण रूपमा चाहिँ बनाउने, निर्माण गर्ने, त्यसरी चाहिँ गर्दा धेरै राम्रो हुन्थ्यो होला। अब त्यस्तो चाहिँ अब अलिक कमै भएको चाहिँ देखियो। अब त्यसलाई सुधार गर्ने प्रयासमा छौँ हामी। अब अर्को कुरा भनेको चाहिँ एउटा सामान्य बाटोघाटो बनाउँदाखेरि अब नजिकको चाहिँ छरछिमेकीले, जग्गावाला मान्छेले यतिमा बाटो दिन्न भन्ने, नाली बनाउँदाखेरि म दिन्न भन्ने, बाटो पनि चाहिने उनीहरूलाई, नजिकै एम्बुलेन्स पनि पुग्नु पऱ्यो, आगो लागेको बेला दमकल पनि पुग्नु पऱ्यो। तर आफ्नो नामको चाहिँ जग्गा, आफूले प्रयोग गरी आएको जग्गा विस्तार गर्नको लागि चाहिँ नदिने र अलिकति केही भयो भनेपछि अथवा त्यहाँको ठेकेदारसँग अथवा त्यो जनप्रतिनिधिसँग केही विवाद भयो, तपाईँले दिनुपर्छ भनेर उहाँले चाहिँ अब उहाँलाई कन्भिन्स गर्न खोज्नुभयो भनेपछि सिधै वकिल कहाँ जाने, अदालत पुग्ने, यो समस्या चाहिँ देखियो।
मुद्दा हालिदिने।
किनभने अब त्यो बाटो बनाउँदाखेरि त अब पहिलाको बाटो त साँघुरो छ नि त, सबै ठाउँमा त्यस्तै। अब त सवारी साधन चलाउँदाखेरि त बाटो त कम विस्तार गर्नु पऱ्यो, कम्तीमा पनि दुईवटा सवारी साधन चाहिँ एकैसाथ चाहिँ आरपार गर्न सक्ने अवस्था हुनु पऱ्यो नि त। त्यसको लागि त पहिलाको बाटो त पुग्दैन, आसपासका जग्गाहरू छन्, त्यसमा त अलिअलि त छोड्नुपर्ने हो नि त। त्यो छोड्न नमान्ने अनि त्यसमा चाहिँ विवाद गर्ने र त्यस्तो चाहिँ देखिएको छ। अब समाधानको प्रयास त हुन्छ, हुँदैछ, भइराखेको छ। त्यही पनि सम्बन्धित ठेकेदारहरूले पहल चाहिँ गरिराख्नु भएको छ। तैपनि अब अदालतमा चाहिँ मुद्दा चाहिँ सम्म चाहिँ दर्ता गर्ने, यहाँ पनि नआउने फेरि भन्न, यहाँ मसँग चाहिँ यो मेरो जग्गा यसरी मिचो कसरी भन्न आएको छ, एक वर्ष भयो म आएको विकास निर्माणको काममा म मेरो जग्गा चाहिँ फलानु ठेकेदारले यसरी मिच्यो अथवा यसरी चाहिँ ढल निकास चाहिँ गराउँदाखेरि चाहिँ फलानु मुद्दा समितिले चाहिँ जग्गा मिच्यो भनेर मलाई भनेको छैन कसैले, वडा कार्यालयमा अथवा अरू जनप्रतिनिधिले भनेको मलाई थाहा छैन। तर म कहाँ मौखिक लिखित निवेदन आएको चाहिँ छैन, 21 चाहिँ अदालतले चिट्याउँछ। त्यो समस्या छ।
अब यहाँले चाहिँ यो यशोधरा गाउँपालिकालाई कस्तो बनाउने परिकल्पना गर्नुभएको छ यहाँको कार्यकालसम्म, यहाँ अब यो ठाउँमा रहँदासम्म अब कस्तो बनाउने परिकल्पना गर्नुभएको छ, योजना के छ यहाँको?
अब मैले मात्रै परिकल्पना गर्ने भन्दा पनि यो त यहाँको जनप्रतिनिधिहरूको चाहनाको कुरा हो होइन। हामी त कर्मचारी सर्कल हो। जनप्रतिनिधिहरूले विकास निर्माणको लागि अथवा योजनाहरू बनाएर त्यसमा चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ हामीले पहल गरिदिने हो। तैपनि अब अहिलेसम्म यो पालिकाको आवधिक विकास योजना भएको रहेनछ। अब आवधिक विकास योजनामा चाहिँ कम्तीमा 3 वर्ष 5 वर्षमा चाहिँ हामी यो पालिकामा यो कामहरू गर्छौँ भनेर एउटा चाहिँ लिस्ट जस्तो तयार भयो भनेपछि त्यसमा अनुमानित बजेट पनि हुन्छ र त्यो अनुसार बजेट विनियोजन गर्न सजिलो हुने र योजना चाहिँ छनौट गर्न सजिलो हुने अथवा चाहिँ अरू प्रदेशहरूमा, प्रदेश सरकारमा अथवा केन्द्र सरकारमा म पहल गर्नको लागि पनि सजिलो हुन्थ्यो। अब त्यस्तो किसिमको भएको चाहिँ देखिएन। अनि पछि अब यही चालु आर्थिक वर्षमै आवधिक योजना निर्माणको लागि चाहिँ अब यो करिब अन्तिम अन्तिम चरण पुगिसकेको छ। अब अन्तिम चरणमा पुगेर त्यसलाई चाहिँ अब उसले हाम्रो गाउँसभाले कार्यपालिकाले पास गर्यो भनेपछि त्यो आवधिक योजनामा उल्लेख भएअनुसार चाहिँ गर्न सकियो भनेपछि अलि सहज हुन्छ कि अथवा चाहिँ अलि राम्रो बनाउन सकिन्छ कि भन्ने चाहिँ आश छ। अब एउटा खाका नभएर त ठ्याक्कै यस्तै गर्ने भन्ने चाहिँ भएन। त्यसले गर्दा हामीले अब विज्ञ नै हायर गरेर, कन्सल्टेन्ट हायर गरेर त्यसको तयारीमा छौँ। अब यो सायद 2-4 दिनभित्रमा, 4-5 दिनभित्रमा चाहिँ तयार हुन्छ होला।
अब अर्को कुरा यो नीति तथा कार्यक्रम आगामी आर्थिक वर्षको लागि अब ल्याउने चरणमा पनि यहाँहरू पनि पक्कै पनि हुनुहुन्छ। के कस्तो तयारीहरू भइराखेको छ आगामी वर्षको नीति तथा कार्यक्रमको लागि बजेट ल्याउने सन्दर्भमा के तयारी भइरहेको छ अहिले?
बजेट अब कार्यक्रम ल्याउने तयारीमा त अब त्यही हो, अब वडाहरूलाई चाहिँ अब कुरा भइसकेको छ क्या, तपाईँहरूले चाहिँ सिफारिस गर्नुपर्ने कुरा भएको छ। अब अरू त अब चाहिँ विभिन्न अब हामीलाई तोकेको छ, विभिन्न क्षेत्रमा चाहिँ काम गर्नुपर्छ भनेर अब महिला, बालबालिका, दलित, विपन्न, गरिब सबै समुदायहरूलाई चाहिँ समेट्ने गरेर चाहिँ कार्यक्रम ल्याउनै पऱ्यो। तिनी कुराहरूलाई समेटेर ल्याउनु पर्छ।
सम्बन्धित सङ्घ संस्था या फेरि सम्बन्धित त्यस्तो पक्षहरूसँग, विभिन्न क्षेत्रहरूसँग छलफल, अन्तर्क्रिया, राय सुझाव माग त्यस्तो?
के अब यहाँ केही एनजिओहरूले उनीहरूले चाहिँ अब प्रस्तावहरू केही उनीहरूको आइसकेको अवस्था छ, केहीको आउने क्रममा छ, आयो भने चाहिँ तिनीहरूलाई समेटेर अगाडि बढ्ने कोसिस गर्छ।
हजुर। अन्त्यमा मैले सोध्न बिराएका र यहाँले भन्नै पर्ने त्यस्तो केही कुराहरू छ भने राख्न सक्नुहुन्छ।
अब सबै कुराहरू आइसकेका छन्।
हजुर।
यहाँहरूले चाहिँ अब यो मौका दिनुभएकोमा यहाँहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु।
पालिकावासीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ, के आग्रह गर्न चाहनुहुन्छ?
अब पालिकावासीहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि अब हाम्रो चाहिँ अब केही घर आँगनहरू अलि सफा, कमसेकम आफ्नो घरको आँगन, आफ्नो घर अगाडिको चाहिँ सडक त्यो कम्तीमा सफा राखिदिनु पर्यो। सँगसँगै गएर अब तपाईँको चाहिँ हाम्रो व्यक्तिगत घटनाहरू जो हुन्छन् तिनी घटनाहरू ठ्याक्कै घटना घट्ने बित्तिकै गएर वडा कार्यालयमा दर्ता गरिदिनु पर्यो। र सँगसँगै यो विकास निर्माणको काममा पनि अब सुचारू रूपले के अरे सञ्चालन हुने हिसाबले चाहिँ सहयोग गरिदिन अनुरोध गर्दछु।
यशोधरा गाउँपालिकाको गाउँवासीमा हार्दिक अनुरोध।
जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, सम्बन्ध विच्छेद एवं बसाइसराई जस्ता व्यक्तिगत घटना समयमै दर्ता गरौँ।
सार्वजनिक स्थल, नदी एवं खोला नालाहरूलाई फोहोर तथा ढल विसर्जन स्थल नबनाऊ।
घरको नक्सा पास गरेर मात्र घर निर्माण गरौँ। भवन संहिताको पालना गरौँ।
सडक अवरोध हुने गरी निर्माण सामग्री नराखौँ, सडक सफा राखौँ।
आफ्ना पशु चौपाया छाडा नछोडौँ, दुर्घटना न्यूनीकरणमा सहकार्य गरौँ।
करहरू समयमै बुझाई विकास निर्माणमा सहयोग गरौँ। रुख रोपौँ, वातावरण संरक्षण गरौँ, हरियाली बढाउँ।
आफ्नो घर तथा पसलबाट निष्कासित फोहोरहरू तोकेको स्थानमा राख्ने गरौँ। फोहोरको प्रकृति छुट्याएर विसर्जन गरौँ।
अनुरोधक यशोधरा गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, बैदौली, कपिलवस्तु।
दर्शकवृन्द, यही सूचनासँगै अब भने कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। कार्यक्रम कस्तो लाग्यो? आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ, जसको लागि सामुदायिक टेलिभिजन बुद्ध आवाज बाणगङ्गा 4 कपिलवस्तुको फोन नम्बर 076 550 181मा फोन गर्न सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट कार्यक्रमको अर्को नयाँ श्रृङ्खलामा हुनेछ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद र धन्यवाद क्यामेराबाट साथ दिनुहुने युनिक भूषाललाई पनि, कार्यक्रम सम्पादनमा साथ दिनुहुने प्राविधिक सुभाष खनाललाई पनि धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता सरिता थारू पनि बिदा हुन्छु। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।